छोरी त टुप्लुक्क, छोरी र बाउ यता टुप्लुक्क, म त यहाँ। त्यही भएर मैले सोध्दिनँ। के भगवान्, के बोल्नु र हो, गाडीले केही बोल्न दिँदैन।
ठुलो ठुलो गमला ल्याएर सानो गमला ल्याउनु भन्दा फिटिक्कै नसुन्ने।
ज्वजलपा साथीहरू, दर्शन नमस्ते साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा एक नयाँ भिडियो लिएर। अनि मेरो चाहिँ ब्याकग्राउन्ड साउन्डहरू यस्तै हो साथीहरू, हेर्नु ड्याङ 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 दिनभरि हेर्नु न, यहाँनिर यस्तो पसल छ, यो फर्निचरहरू बनाउने पसल छ। दिनभरि यत्तिकै ड्याङ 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 गरेको आवाज आउँछ। अनि त्यही भएर भिडियोमा राम्रोसँग बोल्न पनि पाउँदिनँ। कतिखेर बन्द होला र अनि ढ्याङ ढ्याङ बन्द होला र बोलौँला भनेर कुरेर बस्नुपर्छ। आज पनि त्यतिकै छ, ढ्याङ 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 सुरु भएको छ। यहाँनिर बगलमा फेरि ग्यारेज छ, अनि त्यहाँ पनि घ्यार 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 गर्छ। के गर्ने, यस्तै छ जिन्दगी साथीहरू। आज चाहिँ मैले यो फुलहरू फुलेको जति सबै एक साइड अनि नफुलेको जति एक साइड राख्ने भनेर सोचिरहेको छु। यो फुलेको कता कति भयो कि यता यो बिचमा एउटा फुलेछ, फेरि यता एउटा फुलेछ। अनि त्यही भएर अब फुलेको जति एकतिर, नफुलेको जति एकातिर बनाउँदैछु। हेर्दै गर्नुहोला भिडियो।
पहिला सबै सफा गर्नु पर्यो एकदमै। ठुलो ठुलो गमला ल्याएर सानो गमला ल्याउनु भन्दा फिटिक्कै नसुन्ने। यहाँ मलाई सफा गर्न र उचाल्न पसार्न यति गाह्रो छ। सानो गमला ल्याउनु भनेको यति ठुलो ठुलो गमला ल्याएर सफा गर्नै गाह्रो छ, उचाल्नै सक्दिनँ। आयो मम्मी, अब यो लाउरे फुल जतिलाई सबै एक साइड राखिदिन्छु ल है। हाम्रोतिर चाहिँ यसलाई लाउरे फुल भन्छ, हजुरहरूकोतिर के भन्छ? लाउरे फुल, डेलिया फुल सबै एकै साइडमा राखिदिन्छु। कति कुन कुन कलरको छ खै, फुलेको पनि छैन, थाहा पनि छैन कहिले फुल्ने हो। पहिला ठुलो ठुलो गमला एक साइड राखिदिनुपर्छ क्या, उचाल्नै सक्दिनँ हौ। सानो सानो गमला नि यति ठुलो ठुलो गमला ल्याएर। आयो बाबा। ल हेर्नु साथीहरू, मैले चाहिँ फुल सरर लाएर यो माथि यो अगाडिपट्टि चाहिँ यो सबै यो भित्तातिरको साइडमा चाहिँ के भगवान्, के बोल्नु र हो, गाडीले केही बोल्न दिँदैन। यो भित्तातिरको साइडमा चाहिँ यो लाउरे फुल यसरी सरर लाएर राखेको छु। हाम्रोतिर चाहिँ यसलाई लाउरे फुल भन्छन् है, हजुरहरूकोतिर के भन्छ? डालिया के भन्छ, डालिया फुल, लाउरे फुल भन्छ होइन। कस्तो राम्रो फुल छ, भर्खर कोपिला हाल्न लागेछ। अब यो पनि फुल्ने सिजन आउँदैछ। अरूको त फुलिसकेछ, अरू अरूको त, हाम्रो त अब मैले ढिलो लगाएँ नि त, त्यही भएर फुलेको छैन। अनि यतातिर चाहिँ यिनी फुलहरूको नाम चाहिँ मलाई साथै के अरे थाहा छैन है साथीहरू। मेरो काम चाहिँ फुलमा पानी हाल्ने, गोडमेल गर्ने मात्रै हो। यो फुलहरू सबै बुढोले लिएर आउनुभएको। अनि मलाई चाहिँ यो फुलको बारेमा चाहिँ खासै केही जानकारी छैन। यो फुलको नाम ल्याउने बेलामा चाहिँ भन्नुहुन्छ यो फुलको नाम यो यो भनेर, अनि म बिर्सिहाल्छु। अनि घरिघरि सोध्यो भने अनि एउटै कुरा कतिचोटि भन्नुपर्छ भन्नुहुन्छ, त्यही भएर मैले सोध्दिनँ। अनि बिर्सेको बिर्सेको गर्छु। अब ल्याएपछि यो फुलको नाम, यो फुलको नाम यो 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 भनेर सबै भनिदिनुहुन्छ, अनि भोलिपल्ट बिर्सिहाल्छु। नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ फुलको नामहरू पनि, अनि म बिर्सिहाल्छु। अनि यो चाहिँ यो
यो ओरेन्ज कलरको, अनि यो पिङ्क कलरको, अनि यो रेड कलरको, यो चाहिँ सबै एउटै खाले फुल हो तर फरक फरक कलरमा छ। अनि यतातिर पनि छ लाउरे फुलहरू। धेरै जसो चाहिँ लाउरे फुल टन्नै लगाएको छ यसपालि। गमलाहरू सबै कलर गर्ने बेला भएको छ, हेर्नु यस्तो फुस्रो फुस्रो भएको छ। जाडोमा गमलाहरू कलर गऱ्यो भने चाहिँ ढुसी लाग्छ अनि कस्तो राम्रो देखिन्न नि त, त्यही भएर अनि गर्मी लागेपछि सबै गमलाहरूमा कलर गर्नु पर्ला भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ। सो साथीहरू, मैले चाहिँ गमलाहरू सबै सरर मिलाएर राखिसकेँ। यस्तो मजाले फुलेको जति सब एक साइडमा राखेँ अनि नफुलेको जति सबै उतातिर यस्तै राखिदिएको छु। यति ठुल्ठुलो गमलाहरू ल्याउनु भएको छ नि, यति ठुल्ठुलो गमलाहरू ल्याउनु भएको छ। मैले के अरे ठुलो गमला गाह्रो हुन्छ उचाल्न सकिनँ, सानो सानो गमला ल्याउनु भनेको। अनि ठुलो गमलामा राम्रो हुन्छ फुल भनेर यति ठुल्ठुलो गमला ल्याएर यताबाट उता सार्न पनि यति गाह्रो हुन्छ, गरुङ्गै गरुङ्गो छ माटो भरेको। अनि सानो सानो गमलाहरू पनि छ छन त, यो ठुलो गमलाहरू चाहिँ अलिक गाह्रो हुने कि यताउता सार्नलाई। उफ, स्या स्या भयो यति गमला सार्दैमा। अब नानी पनि गयो, आज शनिबार छुट्टी, नानी पनि गयो बाउसँग घुम्नलाई उता क्यान्टिनतिर गएको छ, निनीको क्यान्टिनतिर। अब म चाहिँ यहाँ गमलाहरू सबै सफा गरिसकेँ, सबै मिलाएर राखिसकेँ। अब म तल जान्छु, तल पनि त्यस्तै झार उम्रेर त्यस्तै भएको छ। अब हेरौँ तल पनि अलिअलि सफा गर्छु नानी नभएको बेलामा, त्यो भयो भने फेरि पछि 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 लाग्यो हुन्छ। अहिले बाबासँग गएपछि अनि त्यही भएर तल पनि छिटो छिटो गरेर सफा गरिहाल्छु। सो अब चाहिँ मेरो यताको फुलबारी सफा गर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मैले लगभग एक महिना अगाडि सफा गरेको, त्यसपछि चाहिँ सफा गरेको छैन। झार झार पुरा घाँस पलाएको छ। यो सबै घाँसहरू निकाल्छु। फुल, गुलाबको फुल बल्ल यतिको राम्रो भयो, अस्ति नै कस्तो भएको थियो, यतिको भएको छ। भर्खर कोपिला हाल्दैछ, पुरै हाँगा सुकेको थियो। अब चाहिँ म यो पुरै झारहरू उखालेर सबै सफा गर्छु। माथि गमलाहरू पनि मिलाइसकेँ। अब यो नानी आउने बेलासम्म यो सबै झारहरू सफा गर्नु छ। म चाहिँ अब यो पुरै घाँसहरू उखालेर सफा गर्छु, त्यसपछि हजुरहरूसँग भेट्छु। गाइज, छोरी आउने बेलासम्म झार उखालेर भ्याउँछु भनेको छोरी त टुप्लुक्क, छोरी र बाउ यता टुप्लुक्क, म त यहाँ झार उखालेरै भ्याएको छैन, भर्खर सुरु गर्दै आधी पनि भ्याएको छैन। आइपुग्यो डुलुवाहरू, डुलुवाई। सो बेलुकासम्म नै उखालेर भ्याउँछु कि नै थाहा छैन हौ। हेलो गाइज भन्दै छोरी, नमस्ते गर्दै, नमस्ते। सो साथीहरू, मैले बारीमा झारहरू उखालेर यत्तिको चाहिँ बनाएँ। उता उता पछाडि पछाडि चाहिँ भ्याएन, अब नानी आइहाल्यो। अनि यता यता चाहिँ अघि कस्तो हरियो घाँसै घाँस थियो, अहिले यस्तो भयो। घाँसै घाँस थियो, अहिले यस्तो भयो। अब आमा छोरी जान्छौँ माथि। अब त्यो गमलाहरूमा फुलमा पानी हाल्नु छ। अब चाहिँ गमलामा फुलमा पानी हाल्ने है छोरी। तिमी कहाँ गएर आएको भन त? मिठी खान गएको? कसले दियो मिठी? भाजुले? हो र? कति मिठी दिनुभयो? यति दिनुभयो? हो र? ल साथीहरू, अब चाहिँ म फुलमा पानी हाल्छु। सो गाइज, म चाहिँ अब फुलहरूमा पानी हाल्छु। फुलमा पानी हाल्न लागेको छु, बाल्टीमा पानी ल्याएर। कस्तो राम्रो देखिएको छ अहिले त, यतातिर हरियै यतातिर रातै, कति राम्रो देखिएको छ। सो अब चाहिँ म पानी हाल्छु फुलमा। पानी हाल्नुपर्छ। मेरो फुलबारी कस्तो लाग्यो साथीहरू? ल त साथीहरू, मेरो आजको भिडियो चाहिँ यस्तै भयो, मेरो आजको दिनचर्या यस्तै भयो। हजुरहरूको के कस्तो भयो? I hope हजुरहरूको पनि राम्रै भयो होला भन्दै, जे जस्तो भए पनि भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. यसरी नै सधैँभरि साथ सपोर्ट दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई हेरेर यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। जे जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ बिस्त मस्त रहनुहोला भन्दै बाई बाई।